खतरा ओमा, खतरै अफरोडिङ रहेछ त। ओ my God.
Scooty भए अझै सजिलो हुन्छ होइन? तर बाइकमा पनि सजिलो हुन्छ।
हजुर, स्कुटी अहिले चलाएको छैन स्कुटी चाहिँ।
आफ्नो हातमा भए बसेपछि त बाइक पनि सजिलो हुन्छ।
हजुर हजुर, thank you. Change छैन, राख्नुहोस्। Thank you. एकछिन एकछिन एकछिन।
अब यो त यता भटभटे हेर्ने कि बाटो हेर्ने? सिधा गर्नु, सिधा। सिधा।
ओहो ओहो, आम्मामामा, हजुरले गर्नुभएको हो बुक? ए हस्, आउनु बस्नु। ओहो, यसो गनौँ है त आजको एक एक भनेछ 500, 500 अनि 1000, 11, 12, 13, 14, 15, 16। So hello guys, welcome back to my channel, it's me Anashrit. अनि आज फेरि पनि तपाईँहरूलाई मेरो न्यू डेको न्यू भ्लगमा एकदम धेरै स्वागत गर्नु चाहन्छु। अनि आजको भ्लग चाहिँ मेरो एज युजुअल पठाउकै छ होइन। अनि त्यहाँपछि आज चाहिँ मैले चाहिँ अलिकति लेट नै स्टार्ट गर्नु आँटिरहेको भ्लगलाई, किनभने हिजो चाहिँ म बिहानै गएको थियो नि त नि, अनि राइडको लागि त्यति बेला चाहिँ अब दिउँसोतिर चाहिँ पानी पर्दैन होला, घामै लाग्छ होला जस्तो लागेर गएको, पुरै बिजी गयो। तर आज चाहिँ अब चाहिँ अनि पुरै मौसम पुरै अनुमान लगाएर चाहिँ म चाहिँ अनि बाहिर निस्किरहेको छु। अनि त्यही भएर चाहिँ आज चाहिँ पुरै घाम लागिरहेछ, पानी मेबी पर्दैन होला होइन। अनि त्यही भएर चाहिँ अलि लेटै गरेको, दिउँसो भइसकेको छ। अनि त्यहाँपछि तपाईँहरूले जुन माया देखाइदिनु भएको छ योभन्दा अघिल्लो भिडियोलाई, त्यसको लागि पनि एकदम धेरै thank you. अनि अझै अरू अरू पनि भिडियोहरूमा चाहिँ अझै धेरै सपोर्ट गरिदिनु होला भन्दै, अनि मसँगै अब भिडियोमा बनिरहनु होला, लास्टसम्म हेर्नु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ स्टार्ट गर्नु चाहन्छु। सो साथीहरू, हो के हो धन्दै ठोकाएर, welcome back to my channel साथीहरू। आज चाहिँ मेरो फर्स्ट राइड लागिसकेको छ होइन। सो म चाहिँ राइड लिनुको लागि जानु आँटिरहेको छु। सो यो चाहिँ यता कता चुनीखेलतिर रहेछ होइन। So this is my first ride साथीहरू। खोल्नु नपाइकन आउँछ हौ राइड त, के भएको आजकल त। अस्तितिर यति धेरै कुर्दा पनि नलाग्दिर होइन। मेरो म्याप कहाँ गयो कहाँ गयो, खतरा ओमा, खतरै अफरोडिङ रहेछ त। ओ my God. ओहो ओहो, अलिकति तल है अब। आम्मा हो, यस्तो खतरनाक बाटोमा पो म चाहिँ यहाँ लगेर रोक्छु। हजुर हो, ए कस्तो अफरोड रहेछ त नि।
त्यही भएर म त निस्किँदै गर्नु पऱ्यो भनेर।
ए हस् हुन्छ, कता हजुर?
माथि चढ्दै गरौँ।
हस्, बस्दा नि हुन्छ।
अप्ठ्यारो छैन? अप्ठ्यारो हुँदैन?
अँ हुँदैन, बस्नु राम्रोसँग, राम्रोसँग बस्नु ल। ओहो आम्बो, ओए सरी ल, मलाई डर लाग्दिरहेको, कस्तो चिप्लो रहेछ, झन्डै लड्दिर।
खोलाको बाटो जाने कि म्याप हेर्नु पर्यो।
सजिलो हुन्छ बाइक चलाउनु है।
अँ, सजिलै हुन्छ, त्यहाँ त अलिकति गाह्रै भएर हो, लोड छ नि त पछाडि दुवैजनाको भएर चाहिँ।
मैले बाइक चलाउनु मन छ।
हो र, चलाउनु नि सजिलै हुन्छ बानी भएपछि।
होला है आज यसरी गर्नुभयो रहेछ क्या भनेर फेरि बाइक नै त
ए, चलाउँदै गएपछि बिस्तारै बानी हुन्छ। हुनु त फर्स्ट फर्स्टमा चाहिँ गाह्रै हुन्छ।
ठेक्न गाह्रो हुन्छ होला है।
अँ, थेग्न त गाह्रै हुन्छ, तर एक्लै चलाउँदाखेरि चाहिँ त्यस्तो साह्रो गाह्रो पर्दैन। पछाडि लोड भएपछि चाहिँ अलिक गाह्रै हुन्छ। एकैछिन त डर लाग्यो होला है तपाईँलाई, लड्यो आज पनि भनेर। अब त आइसक्यो, अब चाहिँ रहेन रहेछ जाम, अब चाहिँ जाम रहेन रहेछ।
कति भयो है?
अँ, पक्न ल, 185। ए हस्, thank you, राम्रोसँग जानु।
ल साथी सब्सक्राइब गर्नु भन्नु।
हस्, हुन्छ। सो साथीहरू, यो राइड चाहिँ मेरो 185को थियो, उहाँले चाहिँ 200 दिनुभएको छ। सो साथीहरू, मेरो अर्को राइड पनि आइसकेको छ होइन। ए, पुरानो बानेश्वरको रहेछ, कल गरौँ है त। हेलो, हजुर लोकेसनमै हो सर?
हजुर हजुर, म लोकेसन।
ए हस् हुन्छ। म्याम पो हुनुहुँदो रहेछ, नहेरी बोलेको त। सो साथीहरू, अब चाहिँ म उहाँलाई लिनु जानु आँटिराखेको होइन। सो I don't know, यताबाट सिधै होला, यता हो कि हेरौँ है त। हो रहेछ। यतातिर चाहिँ लास्टै ब्रेकरहरू राखेको हुन्छ होइन, स्वयं स्वयं आउँदाखेरि नदेखिने खाले राखिराखेको थियो अस्ति पर। यहीँ नै होला मेबी।
हेलो,
हजुर, म आइसकेको म्याम लोकेसनमा।
म ओर्लिहालेँ है, म ओर्लिएँ नि है,
ए ए हस् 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 हस्। मलाई चाहिँ एकजनाले चाहिँ फोन नम्बर चाहिँ ब्लर गर्नु भन्नुभएको थियो होइन। मैले त्यो सोचेँ, हेर्दाखेरि देखिँदैन जस्तो लागिरहेको थियो, तर देखिने रहेछ। अब चाहिँ ब्लर गर्छु। हजुर हजुर हजुर
लेडिज देख्दा पनि खुसी लाग्ने अझै बाइकमा, लेडिज देख्दा पनि खुसी लाग्ने कि अझै बाइकमा बस।
हजुर। ए ए हस् हुन्छ, बस्नु न। खुसी लाग्यो हजुरलाई? हामी कता जानुपर्ने? New road?
New road हजुर।
ए हस् हुन्छ। हजुर बस्नुहुने चाहिँ यता कि?
हजुर, म बस्ने चाहिँ शङ्खमूल हो।
ए
त्यहाँ दिदीको घरमा तिज थियो कि दिदीको घर हो त्यहाँ, तिज थियो, त्यही भएर त्यहाँ आएको।
ए ए तिजको दर खानु ल।
अँ तर
ए अब त तिज पनि लागिसक्यो है।
लागिसक्यो, अब सकिन आँटिसक्यो।
त्यही त, आउनु अब 2-3 दिन मात्रै बाँकी रहेछ।
अँ हो, यहाँ माथि हो, सिल्भर प्यालेस लिनु यता जानु पर्छ।
हजुर। ए सिल्भर प्यालेस कता छ? राइट लिने है?
राइट साइडमा
सिल्भर प्यालेस कहाँ लेखाएको छ त? ए यहीबाट। ओहो, उताबाट आइदिँदो क्या। कता यतै हो?
Thank you, एकदम खुसी लाग्यो नानी, गर्नुपर्छ है एकदम गर्नु।
हस्, welcome. हस् हुन्छ। हजुर, ए हस् हुन्छ। 19।
बाइक चाहिँ हेभी भएर अलिक डर लाग्ने होइन, एकदम भयो, खुसी लाग्यो।
हजुर
स्कुटी भए अझै सजिलो हुन्छ होइन, तर बाइकमा पनि सजिलो हुन्छ, आफ्नो हातमा भए बसेपछि त बाइक पनि सजिलो हुन्छ।
हजुर, स्कुटी अहिले चलाएको छैन स्कुटी चाहिँ। हजुर हजुर, thank you. Change छैन?
राख्नुहोस्, thank you. मेरो चाहिँ 19को ट्रिप थियो, अनि उहाँले चाहिँ मलाई टिपमा दिनुभएको छ 40 रुपिस जति। So thank you so much. अब चाहिँ म फेरि पनि अर्को ट्रिपको लागि चाहिँ रोकिबस्छु, अनि त्यति बेलासम्मको लागि चाहिँ कुरिबस्छु है त। एकैछिन पक्नुहोस् ल। कता सिनामङ्गल कता फर्काउनु पर्ने हो कि यतैबाट जान्छ? ए हस् हुन्छ, बस्नु। म त्यही बसिराखेको त हजुरले बुक गरिहाल्नु भएछ। हजुरले बुक गर्नुभएको रहेछ कि त्यहीँनिरबाट। अन्त ए लागिरहेको थियो। ओ ओ ओ अनलाइन गरिदिनु हुने? अनलाइन गरिदिनु हुने? ए हस् हुन्छ। 141 भएको छ ल। ए हस् हुन्छ, thank you. हस् राम्रोसँग जानु ल। हस् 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 हुन्छ, thank you. So साथीहरू, यो राइड चाहिँ कति 141को थियो होइन। मैले चाहिँ न्यु रोडबाट चाहिँ यहाँ सिनामङ्गलै त भन्दैन होला यो ठाउँलाई, जे होस् एयरपोर्ट यतापट्टि छु होइन। साथीहरू, मेरो चाहिँ अर्को राइड पनि आइसकेको छ होइन। यो राइड चाहिँ कहाँ यहीँको छ त? लोकेसनमै पो देखाउँछ त। ए लोकेसनमा होइन रहेछ के अरे अलिकति।
हेलो।
हजुर लोकेसनमै हुनुहुन्छ सर?
हेलो।
ल हेलो,
हेलो।
हजुर लोकेसनमै हुनुहुन्छ?
अँ, लोकेसनमै छु।
ए हस् हस्। हेलो हेलो अरे। सो साथीहरू, यो लोकेसन कहाँको रहेछ त? यतै नजिक भएपछि फेरि अलिकति कन्फ्युजिङ चाहिँ हुन्छ होइन। हजुर हो।
लडाउनु त लडाउनु त लडाउँदैन नि होइन?
अह लडाउँदैन, राम्रोसँग बस्नु नि, लडाउँदैन।
राम्रोसँग त अब के बस्नु भन्नु, अब लडाइदियो भने त बर्बाद हुन्छ त।
लडाउँदिनँ, बस्नु नि राम्रोसँग।
क्युआर छ नि है?
हजुर अँ छ छ, पक्नु ल, अहिले भित्रै लगिदिन्छु।
क्युआर छ नि? ल है।
ए हस् हुन्छ, thank you. So अर्को राइड पनि बजिसकेको छ होइन। अनि त ल यहीँनिर लोकेसन यहीँ छ त। हेलो हजुर, म लोकेसनमै छु सर, तपाईँ कहाँनिर हुनुहुन्छ?
हेलो।
म लोकेसनमै छु, हजुर कहाँनिर हुनुहुन्छ?
म लोकेसनमै छु त। म यो थापाथली जाने साइडपट्टितिर।
ए रोडमै हुनुहुन्छ हो?
हजुर।
मेन रोडमै हुनुहुन्छ हो?
हो हो।
तपाईँ हो
हजुर हजुर, म नै हो।
यो सामान चाहिँ लैदिने हो कि यति?
ए
तपाईँलाई एउटा नम्बर टिप्नु त।
साथीहरू, म चाहिँ लोकेसन लिएर आइपुगेको छु होइन। अब कता हो कता हो? हेलो हजुर, म सर आइपुगेको, हजुरको पार्सल लिएर म।
हेलो। हेलो, त्यो छैन।
हेलो हजुर, म पठाउबाट बोलेको सर, मैले हजुरको पार्सल लिएर आएको छु।
हेलो। हेलो।
हेलो, म यो के अरे मोबाइल हाउसको अगाडि छु।
मोबाइल हाउस अगाडि हो तपाईँ?
हजुर हजुर। सो साथीहरू, म चाहिँ एकैछिन बस्छु होइन, अनि अर्को राइडको लागि पनि कल गरौँ। हेलो हजुर लोकेसनमै हो सर?
हेलो। हेलो।
हेलो, हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै हो।
ए हस् हस्, हल्का टाइम लाग्छ होला मलाई। तपाईँ हो? हजुर हजुर, 79 भयो ल। चेन्ज सिधै गइदिन्छु म। प्रधान, एक्सक्युज मी, यो प्रधाना गेट भनेको कता हो?
हजुर, प्रधान आर्केड यहाँबाट ऊ त्यो डल झुलेको देख्नुभएको छ नि, सेतोवाला, त्यसको अपोजिट साइड हो।
प्रधाना गेट भनेको कता हो? हजुर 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 हजुर, ए हजुर हो, प्रधाना गेट। ए बस्नु आउनु। ए सामान पो हो? पख्नु ल, म यहाँ रोक्छु। ए ओके, लोकेसन त ठिक छ नि है?
उहाँको उहाँ त जाउलाखेल चोक हान्दा चोकमै छ, तर यताउता सोधेर पुगेन।
अँ, आज चाहिँ म चाहिँ पुरै यो न्यु रोडै मात्रै घुमेको घुमेको गरिरहेको छु। New road Tripureshwar, new road उता जाउलाखेल, न्यु रोड कता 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 गरेर। अनि यस्तै छ साथीहरू। सो अझै परै छ है, परै छ। अब के भनौँ त मैले तपाईँहरूलाई, लाइक तपाईँहरूको सपोर्ट देखेर नि मलाई एकदम धेरै खुसी लागिरहेको छ होइन। अनि अहिले त सबैजनाले मलाई यति धेरै सपोर्ट गरिदिइरहनु भएको छ, त्यसको लागि पनि एकदम धेरै thank you भन्नु चाहन्छु। अझै धेरै सपोर्ट गर्नुहोला। सो साथीहरू, म चाहिँ यहाँ जाउलाखेलको चोकमा त आइपुगेको छु। हेलो हेलो,
हेलो,
हजुर म आउँदैछु म्याम, लोकेसनमै होइन हजुर?
हजुर
हजुर लोकेसनमै हुनुहुन्छ होइन?
हजुर हजुर
ए हस् हस्, म आउँदैछु।
हुन्छ।
यो मेरो यो लोकेसनमा के भएको, पानी हिजो पानीमा गरेर अनि सबै बिग्रियो जस्तो लागिरहेछ। अरूभन्दा नि मलाई अरूको त डर छैन कि मेरो आइडी सस्पेन्ड हुन्छ भनेर लागिरहेछ, किनभने लाइक ड्यु अमाउन्ट राम्रोसँग तिरेन भने चाहिँ ऊ हुन्छ। मेरो त्यो 200 रुपियाँ त थियो, फेरि त्यहाँनिर त्यतिले मात्र पुग्दैन के, त्यही भएर चाहिँ गर्नै पर्ने हुन्छ भनेको म रङ डिरेक्सनमा आइसकेको छु। सट, कि सहीमै छु म? अब यो पठाउले पनि कस्तो यो राम्रोसँग नचल्दिने क्या। अर्को त्यो नेभिगेसनवाला हेर्नु मलाई कस्तो अप्ठ्यारो लाग्छ झन्, त्यो यही नै रहेछ। सो साथीहरू अब चाहिँ हामी जाऊँ होइन। यसरी रिसाउनु त नहुने, तर पनि मलाई रिस उठिरहेछ। मेरो ड्यु अमाउन्ट कति पुग्नु पर्ने हो, कति धेरै भइसकेको छ। फेरि यो पठाउले पनि धेरै पनि गर्नु दिँदैन क्या, 500 कति भएपछि अनि निकाल दिइहाल भन्नुपर्छ, अनि दिइहाल्नुपर्छ। राम्रै हो रुल त, तर पनि अब अहिलेलाई चाहिँ मलाई नराम्रो भइरहेछ। सो म चाहिँ यताबाट लेफ्टतिर जानुपर्ने छ होइन। हजुरले गर्नुभएको हो बुक? ए हस्, आउनु बस्नु। जानुपर्ने चाहिँ यो चाहिँ कहाँनिर छ भन्दा कोटेश्वर रहेछ होइन। सो जाऊँ, फर्काउनु पर्ने होला नि है, यतैबाट जाने होला नि, यता त छैन होला बाटो, के छ?
अब म भेट्दिनँ क्या हो।
बस्नु न। यता अगाडिबाट छ दिदी बाटो, बाटो अगाडिबाट छ हो र?
हजुर, मलाई त थाहा छैन।
त्यसो भए फर्काउँछु।
धन्यवाद। पुग्नु कति लाग्छ टाइम?
लाग्छ होला आधा घन्टा जति त, खोइ अब कति लाग्छ मलाई नि एक्ज्याक्ट थाहा छैन दिदी।
आधा घन्टा?
यतातिर मेरो फर्स्ट नै हो नि त।
हेलो,
यतापट्टि गयो भने अघि हामी आएको थियौँ नि, हो त्यही नै हो क्या, पुल थियो त माथिपट्टिको।
कति पो भयो?
145। मैले भनिरहेको थिएँ नि तपाईँहरूलाई, लाइक जब जब चाहिँ मेरो कमिसनहरू घट्दै जान्छ नि, लाइक अब मैले पठाउलाई दिनुपर्ने कमिसन घट्दै जान्छ नि, त्यो बेलामा कहिले ड्युमा ठ्याक्क पुगेर तिर्नुपर्ने बेला भएको हुन्छ। अनि कहिले चाहिँ अब मलाई अल्छी लाग्छ, अल्छी त त्यति साह्रो लाग्दैन कि, तर पनि अब लाइक अब कहिले चाहिँ पानी परिदिन्छ, अनि कहिले चाहिँ अब राति भइदिन्छ, यस्तै हुन्छ। अच्छा मैले अघि तिरौँ जस्तो लागिरहेको थियो, फेरि अब घरबाट नै आइदिइहाल्यो क्या फर्स्ट राइड। अनि लाइक अब किन क्यान्सल गरिरहनु, गरौँ भनेको। अब उतातिर परेन, आज यतै ललितपुरतिरै खालि त्रिपुरेश्वर, अन्त यता पर के भन्छ त्यसलाई न्यु रोड, अनि त्यस्तै त्यस्तै अहिले ललितपुरबाट यता आउँदैछु। साथीहरू होइन, अब म भिडियोलाई बन्द गर्नुभन्दा पहिला पनि लाइक अब लास्टै थाकिसक्यो होइन। अनि अब चाहिँ मैले चाहिँ कति कमाए पनि देखाउनु पर्यो नि त तपाईँहरूलाई, कति राइडै मात्रै गरेको देखाउनु होइन, कति चाहिँ कमाउने रहेछ भनेर आज चाहिँ मैले चाहिँ नि देखाउनु पऱ्यो भनेर सोचिरहेको छु होइन। सो मेरो फोन छ यहाँनिर, पैसा उड्ला उड्ला जस्तो पो हुन्छ होला। यति हो कि कति, ओहो धन्दै खस्तिर। अब चाहिँ छैन है मसँग, लाइक अब यति नै हो। अनि यति नै रहेछ पैसा चाहिँ, म चाहिँ मिलाउँछु त। मैले चाहिँ त्यो यतिकै पाएपछि चाहिँ ग्याजुङ गुजुङ पारेर राखिदिन्छु होइन, मिलाएर चाहिँ राख्दैन। सो कति रहेछ भनेर गर्नु पर्यो है पहिला सुरुमा चाहिँ। अनि सो यहाँ छ। अनि आया लास्टै थाक्यो म त, ढाडहरू पुरै दुखिरहेछ, यस्तो गर्मी पनि भयो, पुरै पसिनै पसिना भएर। सो गनौँ है त आजको, एक एक भनेछ 500, 500 अनि 1000, 11, 12, 13, 14, 15, 16, 1750, 60, 65, 1765। अनि मेरो मोबाइलमा पनि छ होला, पख्नु है त, हेर्छु म कति रहेछ। 1765 भनेपछि यसमा यसरी विड्रहरू गरेको एकदम धेरै छ होइन। लाइक अब कति त्यस्तै टोटल गरेर चाहिँ त्यस्तै 400 जति रहेछ होइन। सो म चाहिँ हिसाब गर्नु आँटिराखेको। यसमा कति थियो, 1000, 11, 12, 13, 14, 15, 16, 1765 भनेपछि कति लाइक 1765 प्लस लाइक 410 गरेपछि चाहिँ मैले चाहिँ आज चाहिँ टोटल चाहिँ 2175 रुपियाँ कमाएछु होइन। लाइक यहाँ देख्छ कि देख्दैन, स्लो हेर्नु होला है। ती 2175 रुपियाँ कमाएछु, किनकि मेरो मोबाइलमा पनि हालिदिइराख्नुहुन्छ होइन। अनि लाइक आज चाहिँ मलाई चाहिँ लास्टै यो पैसाले चाहिँ म राखेको, अनि लास्टै दुःख भयो किनभने घाम र पानी हुन्छ होइन। अनि अब घाममा पनि गर्नु पऱ्यो, पानी पनि हुन्छ। अब पानी परेको बेलामा पुरै भिजिराख्नुपर्छ, अनि घाम परेको बेलामा चाहिँ पुरै जामै जाम हुने जताततै, त्यही माथि अनि लाइक ऊ पनि हुने क्या, पसिनै पसिना भएर थाक्ने पनि, बसेको बसै गर्दा ढाड पनि दुखिरहेको छ पुरै। अनि अब चाहिँ म चाहिँ धेरै गर्नु सकिनँ होइन, त्यही भएर चाहिँ अनि म चाहिँ अब चाहिँ नगरौँ भनेर सोचेको। अनि त्यहाँपछि अनि लाइक मैले चाहिँ आज चाहिँ 2100 कति 2175 त हो नि होइन, त्यति कमाएको छु। ह्यान्ड क्यास चाहिँ यति छ मसँग। अनि लाइक अब के भन्छ अरे, तपाईँहरूले पनि मलाई कति धेरै माया देखाइदिइरहनु भएको छ होइन, मलाई पनि खुसी लागिरहेछ। अझ यसरी नै सपोर्ट गर्दै जानु होला, म पनि एकदम खटेर गर्छु होइन। अनि आज चाहिँ मैले त्यस्तै दिउँसोको 10 बजेदेखि चाहिँ 10 बजेदेखि अहिले कति बज्न आँट्यो, 5 बज्न आँटेछ होइन। अब 5 बजेसम्म गरेको चाहिँ यति है। लाइक किनकि ट्रिपहरू पनि अलिकति टाढा टाढाको थियो, सबै मैले देखाउनु भ्याइनँ किनभने ब्याट्री पनि थिएन होइन। अनि लाइक अब ब्याट्री पनि थिएन यो क्यामेरामा, अनि लाइक खिचिरहनु पनि कस्तो साह्रो, अब मान्छेलाई पुरा बसिसकेपछि अब धेरै कुरा गर्नु नि अब अल्छी लाग्दो पाराले नि के बोलिरहनु भनेर चाहिँ मैले त्यति बोलेको छैन। सो यति भन्दै चाहिँ अनि अब चाहिँ मेरो भिडियोलाई चाहिँ यही इन्ड गर्नु चाहन्छु होइन। तपाईँहरू पनि यो भिडियो हेरेर कतिजना अब मोटिभेट भएर अब कति केटीहरूलाई नि गर्नु मन छ भने गर्न सक्नुहुन्छ पठाउहरू, स्कुटीमै भए पनि बाइकमै नसके पनि होइन। अब पकेट मनी चाहिँ राम्रै हुन्छ। अनि आज चाहिँ मैले चाहिँ 2100 भनौँ न होइन, त्यति कमाएको छु। अब त्यति गरेपछि चाहिँ अब आज चाहिँ घाम लागेको भएर मैले त्यति कमाउनु सकेँ। हिजो चाहिँ अब पानी परिरहेको थियो नि त, पानी परेको भएर चाहिँ मैले त्यति कमाएको थिइनँ, किनभने रुच्दै कति गर्नु भनेर चाहिँ मैले सकिनँ नि त, त्यही भएर। सो साथीहरू अब यति भन्दै चाहिँ मलाई अझै सहयोग सपोर्ट गर्नु होला होइन।
अनि जति धेरै सपोर्ट त्यति धेरै राम्रो राम्रो भिडियो, अनि त्यति नै मेहनत देख्नुहुन्छ मेरो चाहिँ। सो यति भन्दै चाहिँ अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला, अझै धेरै माया देखाउनु होला होइन। अनि अब यति भन्दा चाहिँ मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस्, thank you.